Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
असार 10 गतेदेखि सुरु भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक मुद्दामा होइन, झगडामा केन्द्रित भयो। नतिजा नेकपाको घर झगडामा अरूको पनि चासो बढ्दै गयो, एकपछि अर्को जोडिन पुग्यो। बैठक पार्टी मुख्यालय धुम्बाराहीमा र पेरिस डाँडामा होइन, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको छ। यद्यपि पार्टी विभाजन हुन्छ कि भन्ने भयले बैठक 4 पटक स्थगित भइसकेको छ। अर्को बैठक बुधबारका लागि बोलाइएको छ, तर बस्ने नबस्ने अनिश्चित छ। किनभने जुन विषयमा नेकपामा झगडा थियो त्यसको हल भइसकेको छैन। हल खोज्ने कोसिसमा शीर्ष नेताहरू लागेका छन्। प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको माग छ। अनि कुनै पनि हालतमा दुवै पद नछाड्ने ओलीको अडानले नेकपाको विवाद उत्कर्षमा छ। त्यसैले यसको असर नेकपाभित्र हुनु त स्वाभाविक नै भयो। तर नेकपाको झगडा विपक्षी काङ्ग्रेस र राष्ट्रपति मात्र होइन, दुई छिमेकी मुलुक चीन र भारतमा पनि फरक भूमिकाले तानिएका छन्। अर्थात् नेकपाको विवाद अब देशमै मात्र सीमित छैन, मुलुककै सीमा बाहिर पनि पुगेको छ। नेकपाको आन्तरिक विवादमा दुवै छिमेकी देखिने गरी जोडिएका छन्। असार 14मा मदन जयन्तीको अवसरमा प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारतीय राज्य संयन्त्र लागेको सार्वजनिक अभिव्यक्ति दिएर नेकपाको विवादलाई भारतलाई मुछिएका थिए। पार्टीभित्र सचिवालय र स्थायी कमिटिका बहुमत सदस्यले राजीनामा मागेपछि प्रधानमन्त्रीले प्रतिरक्षाका लागि भारतको नाम अगाडि सारेका थिए। नेकपाका अध्यक्ष समेत रहेका ओलीले पार्टी बैठक चलिरहेकै बेला यस्तो अभिव्यक्ति दिएपछि हल्लीखल्ली भएको थियो। कतिपय नेताले भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण समेत माग गरेका थिए। ओलीको अभिव्यक्तिलाई लिएर नेपालमा विरोध भए पनि भारत सरकारले केही प्रतिक्रिया दिएको भने छैन। नेकपामा भारत विवाद सेलाउन नपाउँदै विपक्षी जोडियो। संसद अधिवेशन अन्त्य गर्नुभन्दा एक दिन अगाडि अर्थात् बुधबार प्रधानमन्त्रीले विपक्षी दलका नेता शेरबहादुर देउवासँग गोप्य भेट गरे। पछि आफू निकट नेताहरूलाई प्रधानमन्त्रीले देउवा कहाँ पठाए, यसलाई लिएर नेकपाको घर झगडामा पार्टी जोडिएको भन्दै काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा बहस भयो र काङ्ग्रेसले भन्यो, हामी नेकपाको घर झगडामा तटस्थ छौँ। त्यसपछि नेकपाको विवाद राष्ट्रपति विद्यादेवी भण्डारीसँग जोडियो। उनले संसद अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय हतार हतार अनुमोदन गरिन्। त्यसपछि उनीमाथि प्रश्न उठ्यो। त्यति बेला प्रधानमन्त्रीले मन्त्रीहरूलाई बोलाएर राष्ट्रपतिलाई महाअभियोग लगाउने तयारी भएको दावी गरे। तर पार्टी नेताहरूले यसको खण्डन गरेका छन् र अध्यक्ष प्रचण्ड, झलनाथ खनाल र माधव कुमार नेपालले शीतल निवासमै पुगेर प्रधानमन्त्रीको दावीमा दम नभएको आश्वस्त पार्ने कोसिस गरेका छन्। भारत, काङ्ग्रेस र राष्ट्रपतिपछि नेकपा विवादमा अब चिनिया पक्ष पनि जोडिएको छ। अहिले नेपालका लागि चीनकी राजदूत हौ यान्सीले शीर्ष नेताहरूसँगको भेटघाटलाई तीव्र पारेकी छिन्। हौले आइतबार पूर्व प्रधानमन्त्री नेपालसँग र मङ्गलबार बिहान पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग भेट गरेकी थिइन्। भेटमा समसामयिक र आपसी सम्बन्धका विषयमा कुराकानी भएको बताइएको छ। भारतले नेकपा घर झगडा निम्ताएको र चिनिया राजदूत झगडा मिलाउन सक्रिय भएको भनेर आलोचना भइरहेको छ। यस विषयमा पूर्व परराष्ट्र मन्त्री एवं राप्रपा अध्यक्ष कमल थापाले रिमोट कन्ट्रोलबाट चल्ने लोकतान्त्रिक गणतन्त्रले नेपालको हित गर्छ भन्ने प्रश्न उठाए। काङ्ग्रेस नेता धनराज गुरुङले नेपालको सरकार ढलाउने र बचाउने काम नै विदेशी राजदूतहरूबाट हुने हो कि हुने हो भने हाम्रो राष्ट्रियता कहाँ पुग्दैछ भन्ने बहसको उठान गरे। त्यसैले नेकपा प्रवक्ता नानकाजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत सन्देश दिने कोसिस गरे। सार्वभौम राष्ट्रका रूपमा हामी आफै निर्णय लिन सक्षम छौँ, हस्तक्षेप गर्ने कुनै पनि प्रवृत्ति हामीलाई अस्वीकार्य छ। तर राजदूतको दौडधुपले नेकपाको घर झगडामा छिमेकीको चासो मुखरित भने पक्कै भएको छ।